यो हो Image Group of Companies. Image Group of Companies. र तपाईँ सुन्दै हुनुहुन्छ इमेज न्यूज एफएम 103.6।
कार्यक्रम जीवनका रंगहरु।
नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम जीवनका रंगहरुमा छौं हामी। कार्यक्रम जीवनका रंगहरुमा तपाईको साथमा म सुरजवीर बज्राचार्य।
कामचा ल्याय्म्ह जूगु स्वयेबलय् ब्याहा याये माथें च्वं।
छोरा जवान हुन थाल्यो, बिहे गर्ने हतारो लाग्यो। ढुकुटीले भने पख पख भन्दैछ, बिहे राम्रैसँग गर्नुपर्छ भन्यो दाजुले। छोराले मोटरमा ल्याउनुपर्छ भन्यो। ऋण लिएर बिहेको सबै कामकाज सम्पन्न भयो। तर केही दिनमै बिहेको लागि लिएको ऋण उठाउन साहु आइपुग्यो। तिर्न केही भाखा माग्दा घरमा ताला लगाइदियो। यही दुःख सहन नसकी बुहारी पनि अन्त गयो। बिछोडको पीडाले छोरा पनि बहुलायो। यो गीतले यसरी समाजको एउटा दुःख व्यक्त गरेको छ र चेतना छरेको छ। यस्तै गीतहरूका कारण बहुप्रतिभाशाली वरिष्ठ कलाकार रत्न बेहोशी बज्राचार्यलाई कलाकार परिषदले लोकगायकको उपाधिले सजाएको छ। कलाकार परिषदको यो चेतना समाजले पनि अनुमोदन गरेको छ।
सकिएछ एक वर्ष त्यसै खिएर, सकिएछ एक वर्ष त्यसै खिएर, आइपुग्यो अर्को वर्ष हर्ष लिएर, आइपुग्यो अर्को वर्ष हर्ष लिएर। उमेरको भारी माथि अर्को थपियो, उमेरको भारी माथि अर्को थपियो, 365 दिन त्यसै सकियो, 365 दिन त्यसै सकियो, सकिएछ एक वर्ष त्यसै खिएर।
रत्न बेहोशी साँच्चै यी दुई शब्दभित्र एउटा सागर छ, विभिन्न लहरमा लहरिएको सागर, समाजको दुःख सुख भोगाई सम्पूर्ण अटाएको एउटा सागर। विशेषतः नेपाल भाषाका गीतहरूमा बढी लहरिएका यी व्यक्तित्वको यो प्रतिभा 2010 सालमा रेडियो नेपाल प्रवेश र नेपाल भाषाको कार्यक्रम जीवन दबुमा गीत प्रस्तुतिसँगै अगाडि बढ्यो। 2013 सालमा नेपाली भाषामा गीत गाउन स्वर परीक्षा उत्तीर्ण गरेपछि अर्को एउटा आयाम थपियो। स्थानीय परिचय राष्ट्रिय बन्यो। प्रतिष्ठित कलाकारको रूपमा समाजले सम्मान पनि गर्यो। यो सम्मानले मन त रमायो, तर घरका सदस्यहरूलाई भरपेट खुवाउनको लागि पनि यो खुसी पर्याप्त थिएन र त परिचय बदलियो, नामको पछाडि बेहोशी जोडियो।
2026 साल फागुन 26 गतेबाट यो टाइटल राखेको हो। संसारमा जन्मिन्छ बेहोसमा, मरिन्छ बेहोसमा, बाँकी जीवनमा त झनै बेहोस भइरहेको हुन्छ बाँच्नको लागि। यसैमा मैले जोडेर राखेको हो। परिवार पाल्न एकदमै गाह्रो भयो, सङ्गीतले भ्याएन। त्यति बेला जम्मा रेडियो नेपालमा 1300 रुपियाँ तलब थियो, परिवार पाल्नै नपुग्ने त्यो पनि भयो। अनि अर्कोतिर फेरि टाइटल मेरो चाहिँ नेपाली भने टाइटल त्यो धेरैजनाले लिएको हुनाले मलाई चाहिँ कस्तो कस्तो लागेर अब यो टाइटल राख्यो भने अब चाहिँ कसैले पनि लिँदैन होला। कुनै कुनैलाई हेपाउ ढङ्गले पनि हेर्न थाले नबुझ्दाखेरि। पछि मैले चाहिँ यसरी चाहिँ बुझाउँदाखेरि चाहिँ ए ठिकै रहेछ, मानिसको जीवन न हो, न जन्म होसमा हुन्छ न मरण होसमा हुन्छ, ठिक छ यो भन्ने थुप्रै पाएँ मैले।
लोकगायक बेहोशीको हुर्कदै गर्दाको घरको माहौल पनि सुर, साज र कलाकारले भरिएको थियो। त्यही माहौलले रत्न बेहोशीमा पनि कलाकारिता रोप्यो, फल्यो र फैलियो।
मेरो चाहिँ घरमा सानैदेखि सङ्गीतको माहौल हुन्थ्यो। मेरो चाहिँ जुजुबुवा उहाँ पनि सङ्गीतकै हुनुहुन्थ्यो। यसरी नाटक पनि सिकाउनुहुन्थ्यो, सङ्गीत पनि गर्नुहुन्थ्यो, गीत लेख्ने, नाटक लेख्ने त्यो सबै गर्नुहुन्थ्यो। त्यस्तै बाजे पनि त्यस्तै, ठुलो बुवा बाहरूको पालासम्म चाहिँ गाउने मात्रै भइयो। अनि मेरो पालोमा आउँदा मैले त्यो बाजेहरूको काम फेरि मैले सुरु गरेँ। मैले पनि नाटक पनि लेख्थेँ, सिकाउनु पनि, म्युजिक पनि दिने, गीत पनि लेख्ने र अझै कलाकारहरूलाई चाहिने चाहिँ लुगाहरू सिउने, नाटकलाई चाहिने सबै कुरा म एक्लैबाट चाहिँ काम गर्थेँ। हरेक कुरामा टोलमा चाहिँ भजन सिकाउने, नाटक सिकाउने, यस्ता यस्ता कुरा हाम्रै घरमा हुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि मैले त्यो सिक्ने मौका पनि पाएँ। प्रथम सङ्गीत सिकाउने जुन गुरु हुनुहुन्थ्यो देवरत्न साकी, प्रिन्सिपालकै हो। अनि पछि दोस्रो हौवलका हौवा गुरुजु नै भनिन्छ उहाँलाई, उहाँको नाउँ खास पद्मज्योति बज्राचार्य हो। उहाँबाट पनि मैले सिक्ने चाहिँ मौका पाएँ। गुरु दक्षिणा शुल्क भने कुनै केही पनि हुँदैन, गुरुलाई मान्ने हो। गुरु मानिसकेपछि उहाँले सिकाइदिनुहुन्थ्यो, हामी चाहिँ सिक्दै जाने, गाउँदै जाने। अनि जब हामीले चाहिँ राम्रो गाइदिएपछि गुरु खुसी हुनु गर्थ्यो, ल ल ल फेरि सिक्न आऊ भने चाहिँ फेरि चाहिँ बोलाएर सिकाउनुहुन्थ्यो। विभिन्न टोलमा चाहिँ भजन गर्न जाने, मन्दिर मन्दिरमा भजन गर्न जाने।
त्रिपद्म स्कुलमा अध्ययन गर्दा नै कलाकारिताको गुणले साथीहरूबाट, शिक्षकहरूबाट विशेष व्यवहार पाइन्थ्यो। 2010 सालमा नेपाल भाषाको कार्यक्रम जीवन दबुमा पहिलो पल्ट गीत बज्दा प्रतिस्पर्धामा अरू 14 जना पनि थिए, तर उहाँ एक्लो उत्तीर्ण हुनुभयो। रत्न बेहोशीको आवाजमा गुन्जिएको गीतले नातिकाजी, शिवशंकर, तारादेवी जस्ता व्यक्तित्वहरूलाई पनि लोभ्यायो।
नातिकाजी दाइ उहाँले ल बाबु तिमीले चाहिँ राम्रो गायो, आज जीवन दबुमा गाएर मात्रै फर्क भनेर भन्नुभयो। 2 बजे स्वर परीक्षा दिएँ, अब 6 बजे गाउनु पर्ने, मलाई त्यो 3-4 घन्टा त्यो बिताउनु त 5-6 वर्ष बिताउनु जस्तो गाह्रो भयो, हतार भएको नि त्यो गाउनलाई। अनि पछि चाहिँ बल्ल जीवन दबु कार्यक्रम सुरु भयो। सुरु भइसकेपछि गाएँ, गाएर चाहिँ फर्केर आइसकेपछि शिवशङ्कर दाइले पनि निकै राम्रो गायो बाबु भनेर चाहिँ भन्नुभयो, ढाप मार्नुभयो, खुसी लाग्यो। अब रेडियो नेपालमा चाहिँ जुन गाउनु पाएपछि त अर्कै भइहाल्यो, त्यहाँबाट स्वर परीक्षा पास भएको जुन प्रमाणपत्र लिनु पाएपछि त ठुलै कुरा भयो नि। अब पहिले अहिले जस्तो त्यो मिडियाहरू थिएन, रेडियो नेपाल एउटै हो, त्यस कारण रेडियो नेपाल हुने धेरै ठुलै संस्था हो त्यो।
लोकको दुःख बुझेका कलाकार भएकै कारण समाजमा व्याप्त जातीय विभेदको विरोधी हुनुहुन्थ्यो। जातीय विभेदको अन्त्यका लागि समेत आफ्नो सृजना मार्फत आवाज उठाउनुभएका लोकगायक बेहोशीको जीवन संगिनी पनि फरक समुदायबाट रोज्नुभयो। पिता ज्योतिराज बज्राचार्य, माता पूर्णप्रभा बज्राचार्यको कोखबाट जन्मिनुभएका कलाकार बेहोशीको जीवनको उतार चढावले कला क्षेत्र त्याग्ने विचारहरू पनि उब्जायो। यस्ता विचार दबाउन र त्यो गुण समाजलाई निरन्तर अनुभव गराउन क्रियाशील उहाँकी धर्मपत्नी चन्द्रमाया बज्राचार्यप्रति पनि गर्व अनुभव गर्नुहुन्छ लोकगायक बेहोशी।
सटुङ्गलमा गाउँमा गएर नाटक सिकाउनु गएको थिएँ। नाटक सिकाउनु जाँदाखेरि मन पर्यो, जीवनमा चाहिँ एउटासँग चाहिँ जीवन गाँच्नै पर्ने भएको हुनाले मैले चाहिँ अप्नाएँ ल्याएँ। तर वास्तविकता के हो भन्दाखेरि म मात्रै चाहिँ हार्मोनियमको बक्सा भइदिएँ कि म, अनि मेरो श्रीमती ऊ हार्मोनियमको रित भयो। यदि श्रीमतीको त्यति मलाई चाहिँ सहयोग नभइदिए भए म यहाँसम्म पनि आउनु सक्दैन कि जस्तो लाग्थ्यो। किन हरेक कार्यक्रममा ऊ घरघचाइरहन्थ्यो, गाउनुहोस् न गाउनुहोस्, जानुहोस्, लेख्नुहोस्, नाटक लेख्नुहोस्, जानुहोस्, सिकाउनु जानुहोस् भनेर यसरी हरेक चिजमा उसले चाहिँ मलाई चाहिँ सहयोग गरिरहेको हुन्थ्यो। त्यसकारण चाहिँ ऊ हार्मोनियमको रित भएर ऊ बज्यो, म चाहिँ बक्सा मात्रै भइदिएँ। श्रीमतीलाई चाहिँ त्यो सङ्गीत असाध्यै मनपर्ने। मैले चाहिँ कहिलेकाहीँ दिक्क लाएर चाहिँ नगाउँ आज चाहिँ भनेर त्यो हार्मोनियम छोडे पनि एकचोटि भए पनि बजाउनु पर्छ, सरस्वतीको नाउँ लिनै पर्छ भनेर चाहिँ जबरजस्ती गाउन लाउँथेँ। त्यसकारण मैले चाहिँ गाएपछि एउटा मात्रै गाउनु कुरो भएन, एक दुईवटा दुई चारवटा चाहिँ यसो गाइयो, अनि फेरि चाहिँ मन बहला, फेरि बस्यो, अनि भोलिपल्ट भयो फेरि काममै गयो, एवं ढङ्गले चाहिँ जीवन चलेर गयो। म सानैदेखि म चाहिँ जातपातलाई नमान्ने खालको पऱ्यो, किनकि यो जात भनेको छँदै छैन मलाई लाग्छ। एउटा नारी हो एउटा पुरुष हो जातमा, यो बेकारको फलाना जात, ढिस्का जात, ये जात ऊ जात, या यो सबै चाहिँ बेकारको कुरा हो जस्तो मलाई लाग्छ। परिवारमा अलि चाहिँ मिल्न गाह्रो भयो, बुवा बजाचार्य हो, पूजा आजामा उ गर्नुपर्ने, मर्जन भएपछि अलि चाहिँ अर्कै ढङ्गले हेरिदिने कि त्यो मलाई मन नपर्ने भएको हुनाले मलाई चाहिँ जुनसुकै जात भए पनि मैले आफूले ल्याइसकेपछि ऊ मर्जनै भए पनि मलाई के मतलब रह्यो, मेरो श्रीमती हो भनेर मैले चाहिँ पछि ल जाउँ यहाँ बसेर काम छैन, हामी आफ्नै नयाँ संसार बनाउँ जाउँ भनेर चाहिँ घर छोडेर आइदिएँ।
कुनै एउटा अन्तर्वार्तामा उहाँले जीवनमा प्राप्त अनगिन्ती पुरस्कारहरूको उपयोगिता के हो थाहा छैन, तर सासूले एउटा पुरस्कार दिनुभएको छ, त्यो पुरस्कार बिना जीवन समेत कल्पना गर्न सक्दिन भन्नुभएको स्मरण गर्दैछु यतिखेर।
उहाँ नाटक सिकाउन आउनुभयो, हाम्रो बोलचाल पनि भयो, घरमा पनि आउनुहुन्छ। अनि आमा बाहरूलाई पनि मन परेको, उहाँलाई पनि मन परेको। अनि ल छोरीले मन परेपछि ढेर पठाउनु भने ढेर लिएर आउनुभयो। उहाँ एक्लै हुनुहुन्छ है। अनि घरमा जाउँ, घरमा पनि हुलाउँदैन, त्यही भएर अनि हामी उतै गाउँमै डेरो लिएर बसे। अनि घरमा कहिले कहिले मात्रै आउने, त्यति साह्रो अब मिलेन, जात मिलेन भनेर घरमा पनि लिएर आउँदैन, दुःख सुख गरेर बसेँ। माइतीले पनि यसो हेर्छ, म एक्लै छोरी हो, दाजुभाइ चारवटा छ, हेर्छ। अनि नसकेसम्म यताउता हेऱ्यो बसेँ। अनि भाँडाकुँडा किन्यो, सबै उ गर्यो बसेँ। पहिला त अब धेरै साह्रो केही पनि महँगै छैन, अहिले जस्तो महँगो भएर त सक्दै सक्दैन होला। राम्ररी बसेँ। तिनवटा छोरा छ, पहिलाको छोरा चाहिँ मर्यो, अहिले छोरा दुईटा, छोरी एउटा छ।
पहिलो छोराको देहान्त भयो। यो घटनासँग जोडिएको समय निकै मार्मिक छ। कलाकारको कलाकारिताप्रतिको समर्पणमा एउटा कलाकार कति हदसम्म जान सक्छ, तपाईले जे कल्पना गर्नुभयो त्योभन्दा धेरै मार्मिक छ उक्त घटना।
2027 सालमा यहाँ ललितपुरको कुटी सगोलमा नाटक सिकाएको थिएँ। सिकाउँदाखेरि त्यो नाटकको नाउँ पनि थथिन जुइफो यस्तो पनि हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ नाटकको नाउँ राखेर नाटक निकालेको थिएँ। अनि त्यो छोरा अलिअलि बिरामी भइरहेको थियो। नाटक निकाल्ने झन्डै 10-15 मिनट अगाडि मेरो चाहिँ फुपूको छोरा दाई आउनुभयो, टोपी सोपी खोलेर आउनुभयो। आउनु बित्तिकै मैले सङ्केत त पाइसकेँ, तैपनि दाइले भन्नुभयो यसो यसो भयो, यसो यसो घरमा आऊ भन्दाखेरि घरमा त जाने हो, आफूसँग एक पैसा छैन। अनि सबै कलाकारसँग सोधेँ, सोद्धाखेरि कोहीसँग पैसा थिएन। निर्मातासँग सोधेँ, उसँग पनि छैन। नभएपछि मैले आफैले लाएर एउटा घडी गीत गाउन जाँदाखेरि बक्सिस दिएको, एउटा रामानीले बक्सिस दिएको, त्यस घडीमा भित्र दुईटा हिरा रहेछ, त्यो मलाई थाहा थिएन। अनि मैले त्यो घडी 40 रुपियाँले बन्देको हालेर छोरालाई शङ्खमहल लिएर गएँ। शङ्खमहलमा लिएर छोरालाई दागबेत दिएर म सिधा आएर चाहिँ डबलीमा आएर हार्मोनियम बजाउन आएँ। शङ्खमहलमा छोरा जलिरहेछ, म स्टेजमा आएर हार्मोनियम बजाइसकेँ। मैले कहिले बिर्सन नसक्ने मेरो चाहिँ एउटा यो घटना। अब के भयो भन्दाखेरि दुःख परेको त मलाई मात्र हो नि। त्यहाँ अब इन्द्र जात्राको उपलक्ष्यमा त्यो टोल टोलमा समयपछि दान दिने हुन्थ्यो। त्यहाँ रत्नाको नाटक भने मेरो नाटक भनेपछि मान्छे ओइलिन्थ्यो कि, अनि मान्छेहरू टन्नाटन भइसक्यो। त्यो नाटक ननिकाल्नु पनि नहुने भइसक्यो। अब बाँकी 10-15 मिनटको उसमा रोकेर गएको। अनि पछि चाहिँ आएँ, आउँदाखेरि मान्छे थपी मात्र रहेछ, घटेको त छँदै छैन त्यहाँ। नाटक पुरै देखाएँ, नाटक देखाउँदा देखाउँदै पछि त्यो जुन चाहिँ जोकर चाहिँ हँसाउँदा यताउता गर्दाखेरि मलाई त्यो छोरो स्वर्गीय भएकै मैले चाहिँ बिर्सिसकेको छु मैले। त्यसरी चाहिँ हँसाउने नाटक थियो कि त्यो कमेडी हँसाउँदा हँसाउँदा पछि चाहिँ घरमा गएर चाहिँ बच्चा खोयो भने भन्नु पुगेछु। गाउँमा चाहिँ नुन छर्किने जस्तो भयो कि।
कलाप्रतिको त्यो समर्पण पनि बिर्सेको छैन समाजले। त्यसैले समाजले यी भावना र कर्मको सम्मान गर्दै लोक गायकको उपाधि समर्पण गर्यो कलाकार परिषदको नेतृत्वमा। 6 दशकदेखि गायन, वादन, रचना, संगीत, अभिनय, नृत्य कलाकार तथा निर्देशन, ख्याल, दबु प्याख अर्थात टोल टोलमा मञ्च निर्माण गरेर देखाइने नाटकहरू, लेखन र निर्देशनदेखि भजन संगीत, चलचित्र संगीत र पुस्तक लेखन लगायतका अनगिन्ती गुणहरूले सजिएका कलाकार बेहोशीको कला यात्रा बाल्यकालमै शुरू भएको थियो। प्राचीन एवं कलात्मक भिन्चे बहालमा जन्मिनुभएका बेहोशीको जीवनले अनेक उतार चढाव देखेको छ।
पानी जस्तै समय जो गयो बगेर, पानी जस्तै समय जो गयो बगेर, कर्म धेरै गर्नु थियो भयो अबेर, कर्म धेरै गर्नु थियो भयो अबेर। सकिएछ एक वर्ष त्यसै खिएर, आइपुग्यो।
नाटक कार्यक्रमहरूमा बढी माग भएका कलाकारका रूपमा मात्र नभई संगीत शिक्षक तथा समयले मजदूर र व्यवसायी समेत बनाएका यी व्यक्तित्वको जीवन अर्धाङ्गिनीले भने आफ्नो सपना परिवारका लागि त्याग्नु भएको छ।
पहिला त मलाई पनि सङ्गीत अलिअलि आउँछ, गीत गाउँथ्यो, अनि बच्चाहरू भयो, अनि मैले सङ्गीत गाउने हार्मोनियम बजाउनु पनि सबै छोडिहाल्यो। त्यही घर गृहस्थीमै बस्यो। माया लाग्छ। अहिले त सबै बिर्सिसक्यो, सारे गाउँ त्यति आउँछ अहिले। म त हेर्नु जाने सँगै सँगै गएर धेरै नै मन परेछ मलाई, सङ्गीतहरू पनि धेरै मन परेछ। न त गाउनु मन लाग्ने, अब घरको समस्याले गर्दा पनि बच्चाहरू पाएपछि हिँड्नु पनि पाउँदैन, यताउता घरकै कामले व्यस्त हुन्छ। म अब उठ्ने, पूजासुजा गर्ने, चिया खान दिने सबैलाई, यहाँ सङ्गीत सिकाउन आउनुहरूलाई अनि चिया खान दिने, अनि हनुमान थान यो भजनमा अहिले पनि जान्छु, गीत नगाए पनि भजन कहाँ कहाँ छ उहाँ सँगसँगै जान्छु म। नातिनीहरू छ पकाउने, मलाई सुखै छ अहिले। पहिला दुःख भए पनि अहिले धेरै सुख भयो।
छोरा आनन्द र चेतन पनि संगीत क्षेत्रका परिचित नाम हुन् भने छोरी मुनुमा पनि कलाको गुण छाएको छ। त्यति मात्र होइन, नातिहरूमा पनि यो गुण हुर्काउन क्रियाशील हुनुहुन्छ उहाँ। यो अर्थमा कलाकारको रूपमा बनेको परिवारको पहिचान बाजे हुँदै आफूसहित 6 पुस्तामा पुगेको छ। लोकगायक बेहोशी यो उमेरमा पनि नियमित रियाज छुटाउनुहुन्न। नियमित समयमा रियाज भएन भने पनि पत्नी चन्द्रमायाको आग्रहले गाउन बस्नै पर्छ। गुण चिनेका श्रीमतीको साथले संगीतले परिवार पाल्न नसकी आएकै लागि शिक्षण मात्र होइन, सिकर्मी, डकर्मी, वज्रकर्मी जस्ता कामदेखि फुटपाथ पसल चलाउनु पर्ने अवस्थाको जीवनबाट पनि विचलित नभई निरन्तर अगाडि बढ़िरहने शक्तिले बलियो बनिरहनुभयो रत्न बेहोशी।
2036 सालतिर मंगल बजारमा मैले फुटपाथमा पसल थापेको थिएँ, रेडिमेड पसल थापिसकेपछि त सजिलो हुँदै गयो नि, राम्रै हुँदै गयो। पसल थापिसकेपछि मैले चाहिँ बुवालाई ल्याएर मैसँग फेरि राखेँ। बुवा पनि एक्लै हुनुभयो नि, कोही पनि छैन, अब आमा बितिसक्नुभयो भएको हुनाले अनि बुवालाई ल्याएर राखेँ। राख्दाखेरि पनि अलिक गाह्रो गाह्रै रहेछ। एउटा घर चाहिँ फेरि त्यहाँ प्रिन्सिपालमै मैले चाहिँ किनेँ अनि बुवालाई पनि फेरि त्यहाँ घरमा चाहिँ राख्न लगेँ। राखेर चाहिँ बुवाको चाहिँ देहान्त भयो।
राजमहलया हिपु बजारे थातन म्यू जीमामजी, थातन म्यू जीमामजी।
राजमहलको रमाइलो बजारमा आफूलाई बेच्न बाध्य म जीवनले लेखाएको यो गीत नेपाल भाषामा अझै पनि उत्तिकै चर्चित छ।
संघर्षले आँसु मात्रै होइन, शक्ति र सृजना पनि दिएको छ। आवश्यकता पूर्तिको संघर्ष मात्र होइन, अन्तर्जातीय विवाहका कारण नयाँ संसार निर्माणको संघर्ष पनि अति सामान्य घटनाको रूपमा लिनुहुन्छ उहाँ।
चिन्ता भन्ने कुरा के को चिन्ता लिने नै, संसारमा जन्मिन्छ एक्लै जन्मिने हो, एक्लै जाने हो। चराचुरुङ्गी हेर्नुहोस्, जब चाहिँ पखेर ठिक भएपछि उडाएर ल्याउँछ, उडाएर ल्याइसकेपछि एक दुईचोटि उसलाई चाहिँ उडमा लान्छ, पछि चाहिँ छोडा छोडे नै हुन्छ। संसारमा यस्तै छोड्नु पर्दो रहेछ, छोडिँदो रहेछ।
2020 सालदेखि नवसृजना समूह सञ्चालन गर्दै आउनुभएका लोकगायक रत्न बेहोशी बज्राचार्यका 2013 सालदेखि 2045 सालसम्मको अवधिमा रेडियो नेपालमा रेकर्डिङ भएका गीतहरू अहिले गुन्जिन छाडेको छ। केही गीतहरू सामाजिक सञ्जालमा भेटिन्छ भने धेरै गीतहरू सुरक्षित नरहेकाले दुःख लागेको कुरा उहाँ सुनाउनुहुन्छ। कलाकारकै रूपमा सैनिक सेवा र स्काउटमा पनि आबद्ध रहनुभएका बहुप्रतिभाशाली यी व्यक्तित्वले संगीत क्षेत्रमा अनेक प्रतिभाहरूलाई गुरूका रूपमा शिक्षा पनि प्रदान गर्नुभएको छ। गायक जितेन्द्र नकर्मी।
एज ए गुरुको रूपमा चाहिँ विगत 5-6 वर्ष अगाडिदेखि जब मैले पनि सङ्गीत क्षेत्रमा पाइला टेकेँ अनि गुरु त अत्यावश्यक भयो। अनि उहाँलाई नै मैले गुरुको रूपमा लिएको मुख्य कारण चाहिँ उहाँको प्रचार प्रसार त पहिल्यैदेखि नै अत्यधिक रूपमै थियो। एकदम उहाँ मिलनसार, अझ गुरुभन्दा पनि हामी त एक एउटा साथी जस्तै फ्रेन्डली बिहेभ नै गर्छौँ हामी सङ्गीत पनि, अनि रमाइलो बाटोमा हामी सिक्छौँ उहाँसँग। राम्रो छ। कुनै पनि मान्छे एज ए स्टुडेन्ट जब आउँछ नि, उसको गला उसको मेहनतमा चाहिँ उहाँले के गर्यो त्यसलाई चाहिँ निखार्न सक्छ। त्यो आउँदाखेरि नै उहाँले त्यो ताल पाइसकेको हुन्छ, त्यो पाइसकेको। अनि कुनै पनि मान्छे एज ए स्टुडेन्ट आउँदाखेरि उहाँले चाहिँ पहिले कमी कमजोर उहाँले मूल्याङ्कन गर्नुहुन्छ र यसमा यसरी जानुपर्छ उहाँले चाहिँ गाइड गर्नुहुन्छ। त्यसैको लागि पनि म उहाँ चाहिँ गएको हो।
वीरेन्द्र शुभराज्याभिषेक पदक, वीरेन्द्र ऐश्वर्य पदक, नेपाल स्काउटबाट दीर्घ सेवा पदक, क्याम्पारी पदक, खेलकुद मन्त्रालयबाट स्वर संगीतमा तृतीय, दान्य हिरा सम्मान, लुझ्या सम्मान, महादेव सम्मान, नेपाल भाषा एकाडेमी लगायत अनगिन्ती संघ संस्थाबाट सम्मानित तथा लोकगायकको उपाधिबाट विभूषित यी व्यक्तित्वले विभिन्न प्रतिस्पर्धामा स्वर्ण, रजत, कांस्य पदकको लहर उहाँको जीवनको उपलब्धि अध्ययन गर्दा भेटिन्छ। बहुप्रतिभाशाली यी व्यक्तित्वप्रति सम्मान व्यक्त गर्दै लोकगायक पदवीबाट विभूषित गर्न कलाकार परिषदले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्मान गर्न उपस्थित वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठका शब्दमा रत्न बेहोशी।
पुरानो एकदम यी सङ्गीतमा धेरै वर्षदेखि खटेको व्यक्ति हुनुहुन्छ उहाँ, एकदम लागेको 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 निरन्तर रूपमा लागिरहेको व्यक्ति हुनुहुन्छ। धेरै पुरानो चिनाजानी हो मेरो उहाँसँग। पहिला पहिला काठमाडौँ उपत्यकामा हप्तै पछि कहिले हप्ताको 2-3 पल्ट पनि सङ्गीत सम्मेलनहरू हुने गर्थ्यो नेवारीमा, जहाँ पनि भाग लिन आउने हुन्थ्यो। म पनि भाग लिन जान्थेँ, उहाँ पनि भाग लिन आउँथ्यो होइन। उहाँको पनि नाम एकदम पहिलादेखि सबैले सुनेको रत्न बेहोशीहरूको गीत सुन्न सबैले सुन्ने, रमाइलो गीत पनि गाउने, सामाजिक गीतहरू पनि गाउने, छुट्टै किसिमको उहाँको त्यो टाइटलले गरेर मान्छेले सम्झिरहने बेहोशी भनेकोले कलाकार परिषदले सम्मान गरेर एकदम राम्रो गरिदिनु भयो। आर्टिस्टको तर्फबाट, आर्टिस्टको हैसियतले कलाकार परिषदलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि रत्न बेहोशीजीलाई मेरै उमेरको भन्ठानेको, मभन्दा त 14-15 वर्ष मभन्दा जेठो रहेछ होइन, म त मेरै उमेरको भन्ठानेको। सम्मान गर्न लागेको केही दिन अगाडि पनि मैले थाहा पाएँ, ओ धेरै फरक रहेछ उमेरमा पनि। जसरी उमेरमा फरक देखिनुहुन्छ, यङ नै देखिनुहुन्छ, एक्टिभिटी पनि यङै छ उहाँको, अहिलेसम्म सक्रिय हुनुहुन्छ, गीत गाउनलाई तम्सिनुहुन्छ, गीत गाउन सक्षम हुनुहुन्छ। यो उहाँको गड गिफ्टेड ट्यालेन्ट हो। सम्मान कार्यक्रममा मलाई सम्मान गर्न लाएर एक त अब उमेरको हिसाबले मभन्दा जेठो मान्छेले सम्मान गर्दाखेरि अलिक के नमिलाइ के नमिलाइ हुँदो रहेछ। सम्मान भन्दा पनि मैले अब मभन्दा सिनियर मान्छेले पूजाको रूपमा लिएको छु।
आजभोलि शरीरको अवस्थाले कहिलेकाहीँ केही अल्झाएको अनुभव गर्नुहुन्छ, तर जब कलाकारका रूपमा मञ्च र माइकको साथ पाउनुहुन्छ, त्यो शरीरमा फेरि पनि ताजगी र शक्ति भरिएको अनुभव आफू पनि गर्नुहुन्छ र दर्शक श्रोतालाई पनि गराउनुहुन्छ।
त्यो अलिअलि गाह्रो हुन्छ, स्वाभाविक भयो, त्यो अलिकति दम बढ्न थालेछ। दम बढेको हुनाले चाहिँ अलिकति गाह्रो। बिहान रियाज गर्छु, रियाज गर्दाखेरि करिब करिब झन्डै 1 घन्टा जति म चाहिँ गाउँछु। अनि चाहिँ जब चाहिँ खाना खाने समय हुन्छ, खाना खाने बेला मेरो चाहिँ एउटा चलन के छ भन्दाखेरि जति पनि दिवंगत भएर गएका कलाकारहरू, साहित्यकारहरू, नाटककारहरू नाउँ आउन्जेल त्यो नाउँबाट चाहिँ तर्पण दिने, नाउँ नआएपछि चाहिँ जथा नाम भनेर चाहिँ दिइदिने। सबैलाई तर्पण नदिकन मैले चाहिँ खाने गरेको छैन।
नेपाल भाषाका गीती संग्रहहरू यत्य मेखाल्वात, बाला मैजु, मेजला तथा भजन संग्रह शीतल चरण, बुद्ध भजन, भिडियो गीती संग्रह वा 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 रतनदाई, नेवा लाहुरेनीको बेथा, जीवनको मोह सिडी तर भन्नै नहुने दोहोरी, पूर्ण पृथ्वी शरणागत छु, धरती जलिरहेछ, अधुरो धुन लगायतका कृति साथै दीपंकर ज्ञानमाला भजन मण्डलबाट बुद्ध भजनमाला, गीत सन्देश बालगीत, ठिमी भजन मण्डलबाट अर्पण भजनमाला, जनजातीय वेशभूषा एक झलक जसमा 14 अञ्चलका गीतहरू समावेश गरिएको छ, यी पुस्तकहरू पनि प्रकाशित छन्। अझै नेपाल भाषामा लेखिएको रामायण गीतिकाव्य, सिद्धार्थया गृहत्याग गीतिकाव्य, आँखा खोलिदेऊ बालगीत, निर्माण नै मेरो देश भजनमाला लगायतका अनगिन्ती सृजना एवं पुस्तक प्रकाशन कुरिरहेको छ।
राम समान श्री हनुमान, मात्र फरक छ तिम्रो नाम।
पहिलो एल्बम निकाल्दाखेरि यो वीरेन्द्र शाक्य कहाँ गरेको हो, 30 सालै होला यो। रेकर्डिङ म आफैले बजाइरहेको थिएँ, किबोर्ड आफैले बजाइरहेको थिएँ। एकै दिनमा मैले चाहिँ 18वटा गीत चाहिँ गाएँ। पछि त्यो गीत निकाल्दाखेरि त्यसमा 8वटा मात्रै राखेको थिएँ मैले। अनि पछि फेरि चाहिँ त्यसको नाउँ यो त्यो भन्ने चाहिँ राखेँ, त्यसको अर्को गीत राखेर चाहिँ निकालेको फेरि चाहिँ मिजला। अनि यसरी चाहिँ राख्दै राख्दै त्यो गीत निकाल्दै गएँ। अब अहिले यतिखेर आएर चाहिँ त्यो एउटा वावारनलाई निकालेँ। अनि अहिले चाहिँ गीत निकाल्नेतिर चुप लाएर बसिरहेको छु अहिले। त्यो गीत चाहिँ सृजन चाहिँ हुन्छ। अहिले चाहिँ गीत रेकर्डिङ गर्नु पनि त गाह्रो भयो नि। एउटा गीत बनाउनलाई चाहिँ 20-22 हजार त चाहियो, कहीँबाट आउने होइन। अब अहिले फेरि चाहिँ गीत मात्र गाह्रो भए नहुने। अहिले चाहिँ सबैलाई चाहिँ आँखैमा झुन्याउनु पर्ने रहेछ। आँखैमा झुन्याउँदाखेरि के नभए पनि 70-75 हजार फेरि चाहियो भिजुअल गर्नलाई। गर्दाखेरि लाखौँको कुरा आयो। बरु आफ्नै सोखमा गाइदियो भने आनन्द हुने चुप लाग्यो अहिले। अब त्यतिखेर अब सिडी चक्का बिक्री हुन्थ्यो, खै अहिले त सिडी चक्का पनि बिक्री छैन। सबभन्दा राम्रो बिक्री भएको भने चाहिँ वावा रत्नलाई। त्यो चक्का चाहिँ मैले झनै चाहिँ 17,000 चक्का जति बेचेँ, 17,000। म आफैले कार्यक्रममा जाने, बोकेर जाने, बोकेर जाँदाखेरि 200-300 चक्का एकैचोटि बिक्री गरेर आउँथेँ मैले। आफू त यता गाउँतिर लागिहाल्छु, अरू चाहिँ चक्का बिक्री गर्न चाहिँ जिम्मा दिने 4-5 जनालाई, उहाँले चाहिँ बेचेर ल्याउनु, पैसा दिने ल्याउनुहुन्थ्यो। खुसी साह्रो बिक्री गरिदिन्छ। बिक्रीले अब त्यो त पानी पर्ने जस्तो त हो नि। एउटा कार्यक्रममा गयो, झरेर चाहिँ 200-300 चक्का गयो, ल्यायो, खायो, सक्यो। त्यो कार्यक्रममा नगइकन त्यो बिक्री हुने कुरो पनि भएन। घरमा बसेर यो एक दुईवटा यसो बेचेर पुग्ने चिज पनि होइन। भएको हुनाले त्यो कार्यक्रम जहाँ जहाँ गयो त्यहाँ त्यहाँ त्यसरी चाहिँ 200-300 चाहिँ बिक्री गर्न सक्दो रहेछ भन्ने कुरो थाहा पाएँ मैले। अहिले त्यो चल्न पनि छाड्यो, अहिले चुपचाप छ। त्यो क्यासेट पसललाई दियो भने चाहिँ त्यो अर्कै ढङ्ग गरिदिन्छ। रोयल्टी सही देखाउँदै देखाउँदैन, इमान्दार छैन। क्षेत्रै के हो के हो,
मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन हिरा मोती धन, मलाई चाहिँदैन हिरा मोती धन, मलाई मेरो देशको सिन्दुर लाउन मन।
त्यो समय जुन समय कलाका गतिविधिहरू मञ्चमा सीमित थिए, त्यही मञ्चबाट असीमित मनोरञ्जन प्रवाह हुन्थ्यो। लोकप्रिय भइकन पनि कला क्षेत्रमै बाँच्न, कला क्षेत्र बचाउन, हुर्काउन, विस्तार गर्न निकै कठिन समयदेखि आजको प्रविधिले चुनौती बढाएको समयसम्म पनि निरन्तर अगाडि बढ़िरहनुभएका लोकगायक रत्न बेहोशीलाई कला क्षेत्रले के दियो त?
केही पनि छैन। केही पाएको भए त मैले त्यत्रो दुःख गरेर खानै पर्दैन थियो नि। न राष्ट्रबाट पाएँ, माया त गर्नै पर्छ। श्रोता हो नि, श्रोताको मनमा त बाँच्नु पर्ने कलाकारहरू। त्यो श्रोतासँग चाहिँ चिरिएपछि त गइहाल्यो नि, त्यो मरेतुले भइहाल्छ। त्यसकारण श्रोता भनेको नै एउटा कलाकारको सम्पत्ति हो नि।
सृजनाले समाज धनी बनाउँछ, त्यसैले त कलाकारलाई राष्ट्रको गहना भनिन्छ भन्ने राम्रो तर व्यवहार भनाई अनुरूप नहुँदा धेरै प्रतिभावान कलाकारहरूको जीवन रोएको छ। लोकगायक रत्न बेहोशीमा जस्तो शक्ति नभएकै कारण धेरै कलाकारहरू हराएका छन्, बिलाएका छन्। जीवनभरि छाएको आँधी बेहेरीले पनि रत्न बेहोशीको परिचय मेट्न सकेन। कलाकार परिषदले लोकगायकका रूपमा बेहोशीको सम्मानमा आयोजना गरेको कार्यक्रममा उहाँका प्रशंसकहरूबाट समेत स्वतस्फूर्त सहयोग हस्तान्तरणका घटना तथा युवादेखि वरिष्ठ कलाकारसम्मको कार्यक्रममा सहर्ष सहभागिताले पनि उहाँको व्यक्तित्वको मान राखेको छ। कार्यक्रमका संयोजक सुरज व्यञ्जनकार।
कलाकार परिषद कलाकारको हकको लागि, संरक्षण सम्वर्धनको लागि स्थापना भएको संस्था हो। त्यसैले कसलाई सम्मान गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि रत्न बेहोशी एकजना वरिष्ठ व्यक्तित्व जसले नेपाली सङ्गीत र नेपाल भाषाको सङ्गीतमा धेरै योगदान पुर्याएको हामीले भेटायौँ। कलाकार परिषदमा अधिकांश युवाहरू छन्। युवाहरूको लागि प्रेरणाको स्रोतको रूपमा चाहिँ उहाँलाई हामी पायौँ, किनभने उहाँले धेरै पहिलेदेखि गाउँदै आएका गीतहरूबाट, पुर्याउँदै आएका योगदानहरूबाट चाहिँ हामी युवाहरू धेरै प्रेरित भएका छौँ। राज्यले उपेक्षित गरेका, राज्यको नजरमा नपरेको व्यक्तित्वको रूपमा पनि हामीले चिन्यौँ र हामीले महसुस गर्यौँ। र त्यो हिसाबले उहाँलाई कलाकार परिषदले जनस्तरबाट राज्यले हेर्नुपर्ने हो उहाँ जस्ता कलाकारहरूलाई, तर यो पटक चाहिँ हामीले राज्यको कुरा छुट्टै कुरा कलाकार परिषदले उहाँलाई कार्यक्रम गरेर हामीले सम्मान गरेका हौँ।
संस्था र समाजले दिएको यो मान सधैँ रहिरहोस्। लोकगायक बेहोशीको व्यक्तित्वको पहिचान राष्ट्रले पनि गरोस्। 60 दशकको सक्रियताले नथाकेको शरीरमा अझै शक्ति भरियोस्, सृजना शक्ति अझ बढोस्। लोकको कथा र व्यथा सृजना मार्फत व्यक्त गर्न माहिर यी बहुप्रतिभाशाली वरिष्ठ व्यक्तित्व लोकगायक रत्न बेहोशी बज्राचार्यको गुणले सबैको मन सधैँ मगमगाओस्, यही कामना गर्दछ कार्यक्रम जीवनका रंगहरु।
उमेरको भारीमाथि अर्को थपियो, उमेरको भारीमाथि अर्को थपियो, 365 दिन त्यसै सकियो, 365 दिन त्यसै सकियो, 365 दिन त्यसै सकियो।
कार्यक्रम जीवनका रंगहरु आज लोकगायक रत्न बेहोशीको जीवनका रंगहरूबाट रंगियो। कार्यक्रमबाट म सूरजवीर बज्राचार्य छुट्टिन्छु। नमस्कार।
हात बाँधी बसेर नै गयो 65, हात बाँधी बसेर नै गयो 65, जोस जागरले कर्म गरौँ 66, जोस जागरले कर्म गरौँ 66। सकिएछ एक वर्ष त्यसै खिएर, आइपुग्यो अर्को वर्ष हर्ष लिएर। उमेरको भारीमाथि अर्को थपियो, 365 दिन त्यसै सकियो, 365 दिन त्यसै सकियो।